आजको भिडियोमा खासै मैले तपाईहरुको लागि एकदम ठुलो इन्फर्मेसन्स त लिएर आएको छैन, तर पनि धेरैजनाले मलाई क्वेसन्सहरू गर्नुभएको थियो, धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो एकदम न्यूनतम लगानीमा कसरी बाख्रा पालन सुरु गर्न सकिन्छ भनेर। हो, त्यसैलाई मध्यनजर राख्दै आज मैले तपाईहरुको लागि 3-4 वटा खोरहरूको भेराइटी देखाउँदैछु, जुन खोरहरू एकदम सजिलैसँग हजुरहरूले गाउँघरमै बनाउन सक्नुहुन्छ, आफ्ना स्रोत साधनहरू प्रयोग गरेरै बनाउन सक्नुहुन्छ। जुन अब हजुरले खोर देख्नुभएको छ, यो खोरमा केही नभए पनि 3-4 वटा माउ बाख्राहरू चाहिँ हजुरले सजिलैसँग यसमा चाहिँ 3टा माउ बाख्राहरू पाल्न सक्नुहुन्छ। हो, यही खोरको नमुनाहरू तपाईहरुले हेर्न सक्नुहुन्छ र यो काठहरू प्रायः जसो सबै घरमै एभाइलेबल हुन्छ, सबै नेपालीहरूको घरमा प्रायः जसो काठ हुन्छ। यदि काठ एभाइलेबल नभएको खण्डमा पनि तपाईहरुले 15 देखि 20 हजार रुपियाँमा चाहिँ 5-6 वटा बाख्रा अट्ने खोरहरू तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। हजुरले खोरको नमुना देख्न सक्नुहुन्छ। यो खोरको नमुनाबाट तपाईहरुले इनिसियल फेजमा सुरुवाती समयमा तपाईले 4वटा 5वटा बाख्राबाट तपाईहरुले सुरु गर्नुहोस्। 20-22 हजारमा तपाईहरुले खोर बनाउन सक्नुहुन्छ भने 20-22 हजार अथवा 30 हजारमा तपाईले बाख्रा खरिद गरेर ल्याउनुहोस्। घाँसहरू घरमै आफ्नो बारीमा लगाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईहरुलाई मैले आज 3-4वटा मोडलहरू, खोरको मोडलहरू, नमुनाहरू देखाइरहेको छु। तपाईहरुले यही भिडियो देखाएर यसैको आधारमा पनि तपाईहरुले खोर बनाउन सक्नुहुन्छ। यदि होइन तपाईहरुले आफ्नै लजिक लाउनुहुन्छ भने तपाईहरुलाई मात्र यो तपाईहरुको कमेन्टको, तपाईहरुको जुन चाहिँ क्वेसनहरू गर्नुभएको थियो त्यो क्वेसनको आन्सर मात्र लिएर आएको, त्योभन्दा अरू कुरा केही होइन, अन्यथा नसोच्नु होला। र हजुरहरूले देख्न सक्नुहुन्छ यो खोरको नमुना, यसमा चाहिँ केही नभए नि 4-5 वटा बाख्राहरू सजिलैसँग हामीले पाल्न सकिन्छ। र यसरी चाहिँ मैले हजुरहरूको लागि खोरको नमुनाहरू लिएर आएको छु। र इनिसियल फेजमा 20-22 हजारमा तपाईँले खोर बनाउन सक्नुभयो भने 20-22 हजारमा 4-5 वटा बाख्राहरू किनेर ल्याएर हजुरले आफ्नो फार्म सुरु गर्न सक्नुहुन्छ, बाख्रा पालन सुरु गर्न सक्नुहुन्छ। र हजुरलाई मैले खोरको नमुनाहरू देखाइरहेको छु। तपाईँले एकैचोटि एकदम धेरै तपाईँले चाहिँ लगानी गर्नु पर्दैन, खोरमा पनि एकदम धेरै पैसा खर्च गरिराख्नु पर्दैन। यो सामान्यभन्दा सामान्य खोरबाट तपाईँहरूले सुरु गर्नुभयो भने हो बाख्रा पालनमा सफल हुन सकिन्छ। र बाख्रा छनौट गर्दाखेरि हजुरहरूले सुरुमा एकैचोटि माउजो ल्याउनुपर्छ भन्ने छैन, पाठीहरू किनेर ल्याउन सक्नुहुन्छ। 4-5 वटा पाठीहरू किनेर, 6-7 वटा पाठीहरू किनेर ल्याएर यसरी चाहिँ खोरहरू बनाउन सक्नुहुन्छ। र याद गर्नुहोस्, खोरहरू बनाउँदाखेरि पहिला सुरु हजुरले इनिसियल फेजमा एउटा मात्र खोर बनाउनुहोस् र अनि अलिकति बाख्रा ग्रोथ भइसकेपछि बोकाहरूको लागि छुट्टै थुन्ने खोर र अनि बाख्रा अनि सानो सानो पाठीहरूको लागि छुट्टै थुन्ने खोरहरू बनाउनु भयो भने तपाईँहरूले कमसेकम न्यूनतम लगानीमा हजुरहरूले यसरी बाख्रा पालन सुरु गर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला।